भोगाले चिट भएको छ। अनि क्यान्डी क्रस पो खेलाउँदैछ, क्यान्डी क्रस पनि। साथी हामी चाहिँ अब यहाँ हावा लाउने, स्कुटीको पछाडिको टायर चाहिँ अलिकति कम्ती छ, हावा कम छ, अनि त्यहाँ चाहिँ हामी हावा लाउने यहाँबाट। हामी यो समोसा मजाको छ, खान थालेँ। Hello dost, welcome back to my channel. के स्वागत छ यहाँ सबैलाई दोस्त भ्लगमा। अनि साथी हो, आज पनि है कलेक्सनमा गएको म। आज हामी जाने कलेक्सन मेन दिन चाहिँ लोकेसन छ, यो चाहिँ हो छिप्रा समुद्रलाई उता जानुपर्छ। अनि आज चाहिँ हामी कति आठजना नि, आठजना छौँ हामी। साथी अमित र म छु यो चाहिँ। हामी चाहिँ अगाडि निक्लेछौँ, कार्तिका गएर चाहिँ हामी त्यहाँ स्कुटीमा हावा अलिकति कम छ, अनि हावा लाउने हामी चाहिँ। अनि आउँछन् पछि पछि उनीहरू। अनि त्यही हो, कलेक्सन चलिरहेछ। अनि 30 तारिक यो पुराण छ हाम्रो यहाँ मार्च 30मा है। अनि को कोले हेर्नुहुन्छ आउनु सक्नुहुन्छ तपाईँहरू पनि पुराणमा। एकजना पार भए, यस्तो स्पिडमा चाहिँ पार गर्छ, उहाँ आउँदैछन् पछाडि हो। हामी चाहिँ छौँ दुईजना, हामी नै छोडिदिन्छौँ होला सायद। यहाँ हावा लाउँदा लाउँदा उनीहरूले पार गरिसक्यो अघि नै। उहाँहरू अनि साथी हामी चाहिँ अब यहाँ हावा लाउने, स्कुटीको पछाडिको टायर चाहिँ अलिकति कम्ती छ, हावा कम छ, अनि त्यहाँ चाहिँ हामी हावा लाउने यहाँबाट। हामी चाहिँ अहिले छौँ चौपतीमा, कार्तिका चौपतीमा। अब सबै निक्लिसक्यो अगाडि, हामी उनीहरूलाई भेट्नुपर्ने हुन्छ हामीलाई चाहिँ। हाम्रो आजको लोकेसन हो छिप्रा, छिप्रा बस्ती, समुक्तला पार भएर है। यहाँ चाहिँ हाम्रो काकुले हावा लगाइदिँदैछ। सो गाइज हामी चाहिँ अब यहाँबाट लेफ्ट लाग्ने, यो चाहिँ कुइनोर गेट हो। कुइनोरबाट हामी सिधै समुद्र उता निक्लिने है। यो हेर्न सक्नुहुन्छ अगाडि पछि छन् दुई तिनजना। यो कुइनोर गेट। अब हामी यता लाग्ने। लु सबै आइसक्यो। अब यहाँ हाम्रो यी काकाहरू पनि आइपुग्नु भयो। सन्तोष वाह, सन्तोष वाह। यो केरला गएको थियो हिजो, फर्केर आज टिकट क्यान्सल। के भएर टिकट कन्फर्मै नभइकन किन जान्छस् त?
भोलिको इन्टरटेनमेन्ट गरेको भाइ, गएर फेरि फर्क।
भोलि छ। कहाँबाट फर्क्यो? समुद्रबाट। सबै मूर्ति विसर्जन गर्नु गयो। यो हाम्रो गुरुहरू पनि आइपुग्नु भयो। लु लागौँ लागौँ लागौँ। सो अलराइट गाइज, हामी चाहिँ आइपुग्यौँ छिप्रा है। यो फर्स्ट घरमा हामी आउने, अनि हामीले बाइक यहाँ पार्क गऱ्यौँ यो घरमा। अनि हामी जाने अब कलेक्सन सुरु यो घरबाट चाहिँ। उहाँ केटाहरू बसेको थियो, यहाँ हेर्न सक्नुहुन्छ। फर्स्ट घर हामी कलेक्सन यहाँ हो।
अनि साथी त अब तपाईँ एकजना त चाहियो।
उता
हेलो गाइस, हेलो गाइस.
भन्दै अनि हाम्रो केटाहरू यो हो, जाँदैछन् भयो। हामीले 5-6 घर चाहिँ अहिले कलेक्सन गऱ्यौँ होला। अब त्यो साइडमा जानुपर्ने छ, त्यहाँ उता छ नि अरे घरहरू, अनि त्यहाँ जानुपर्ने हुन्छ हामीलाई।
ए म त खाँदिनँ भन्छ नि त्यसले।
यिनीहरू पुरा खासा खुसी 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 गरेर कुरा गर्दैछ यिनीहरू दुईजना यता यता। अहिले चाहिँ गाइज हामी चाहिँ यहाँ राजु दाको घरमा आइपुगेको छौँ है। यहाँ चाहिँ राजु दा छन्। पहिले चाहिँ हाम्रो यहीँ मैनामोडीमा थियो, अहिले चाहिँ यहीँ बस्ने गर्दछन्। अनि हामी चाहिँ ट्याक्कै उसको घरमा पुग्यौँ है अहिले चाहिँ। साथी हो, हामी चाहिँ अब त्यो गाउँमा थियौँ, अहिले यता आयौँ पल्लो गाउँमा। अनि यहाँ केटाहरू जाँदैछन्, हाम्रो गुरुजीहरू कलेक्सन चलिरहेछ। एउटा बुङ चाहिँ सकियो पनि, खतरा फटाफट भयो यहाँ चाहिँ, खुसी लाग्यो। यहाँ हाम्रो केरला भाइ। अनि साथीभाइ अहिले चाहिँ हामी यहाँ हाम्रै गाउँबाट मैनाबाट एउटा बिहा भएर आएकी एउटा बहिनी छ, उसको घरमा आइपुगेको छौँ अहिले चाहिँ हामी। अनि एकछिन यहाँ चिया पिउँदै है हामी चाहिँ गफ गर्दै बसिरहेको थियौँ आराम गरेर।
ब्याकग्राउन्डहरू राम्रो बनाइदेऊ।
उसको मोनोटाइज भएर चाहिँ फेसबुक त्यो पुरा चेक गरिरहेको छ।
लिन्छन् नि फेरि।
कति रहेछ प्राइस? कति रहेछ प्राइस? धेरै छैन, 34,000 छ अहिले। 13को चाहिँ 34,000 छ नि कि 35,000 हो?
खै थाहा भएन। यो चाहिँ हो छिप्राको ग्राउन्ड रहेछ। यहाँ हामी चाहिँ ग्राउन्डमा आइपुग्यौँ, यता जाँदैछौँ, कसकोमा लाँदैछौँ को छन्। अब एउटा घर छ अरे, त्यहाँ गएर चाहिँ हामी घरतर्फ लाग्नेछौँ।
धन्यवाद।
यहाँको नजारा एकदमै हाम्रो उहाँको धौला खोला छिप्रामा पनि रहेछ। यो यहाँ चाहिँ पानी पनि छ वहाँ पर।
उहाँ चाहिँ सुक्खा छ एकदम, त्यही खोला अरे यहाँको छ धौला खोला। हामी जस्तो गाउँै गाउँ है, जङ्गल जङ्गल छेउछेउ भएर निक्लिँदैछौँ।
यो फरेस्ट।
बाप्रे, पुरा गरम भयो।
होइन नि, धौला खोला उतापट्टि।
धौला खोला यो अरे, उतापट्टि ऊ त्यो अरे धौला खोला।
यो चाहिँ
यो अब
कालिया भनेर।
मुसु मुसु हाँस्छ त यिनीहरू त। कहाँ हो, कहाँ गएको?
के हो?
अनि के को लाज त है। यहाँ चाहिँ पहाडमा चढिँदैछ चाहिँ। तँ चाहिँ कहाँ गएको फेरि? तँ पनि। नजारा एकदमै राम्रो, बबल छ। यहाँ चाहिँ यहाँको खेतहरू चाहिँ एकदमै राम्रो चिसो माटो रहेछ, एकदमै सागसब्जी मजाले हुने है। अनि यहाँ देख्न सक्नुहुँदैछ होला, हल्का लाइट छ, खेती गर्दैछ। यहाँ चाहिँ खुर्सानीको बगान रहेछ। यहाँ चाहिँ खुर्सानी टिप्दैछन्, सायद गोडेको हो कि टिपेको। अनि अहिले हामी चाहिँ यो बानै बान जानु पर्दैछ हामीलाई चाहिँ। खोला यहाँ छ, एकदमै राम्रो छ है जग्गा। खेतीपातीको लागि चाहिँ पर्फेक्ट जग्गा छिप्रा। छिप्रा पुग्नलाई चाहिँ सामुकतलादेखिको 5 किलोमिटर्स पर्छ होला सायद। हामी यो घरमा आएको थियौँ। यहाँ चाहिँ सब्जी पनि किन्दैछौँ है, यसलाई घर लानुलाई बिन्सहरू घर लानेर 5 रुपियाँ केजी बिन्स। यहाँ चाहिँ बजारमा गयो भने 20 रुपियाँ। यहाँ चाहिँ हाम्रो यहाँ तारा काकाले चाहिँ जोख्नु हुँदैछ। हामीले सामुकतला आइपुग्यौँ साथी। अनि यहाँ चाहिँ केही पूजाको होला सायद, बजाउँदै हिँड्दैछन् मान्छेहरू, बङ्गालीहरू, बङ्गाली कम्युनिटीको मान्छेहरू छन् यहाँ चाहिँ। पहेँलो पहेँलो ड्रेसमा है सबैजना, केही पूजाको होला। अनि गाइज, हामी चाहिँ अहिले डाँगीमा आइपुगेको छौँ। यहाँ चाहिँ अब एकछिन भोक लाग्यो अरे, हामी समोसा खाने, सब भोकाले चिट भएको छ। अनि क्यान्डी क्रस पो खेलाउँदैछ, क्यान्डी क्रस पनि दिइरहेको छ। सबैलाई भोक लागेर अब डाँगीमा हामी छौँ। गरम गरम समोसा खाने। यो हो समोसा, मजाको छ।
भात खान नपाएकोहरू को को हुनुहुन्छ, छिटो छिटो हिँड्नुहोस्।
सो अलराइट गाइज, हामी चाहिँ अब फर्केको। कलेक्सन छिप्रामा जति गर्नु सकिन्थ्यो गऱ्यौँ हामीले है। अनि मोटामोटी राम्रै कलेक्सन भएछ। अनि अब चाहिँ घर जानुपर्ने हुन्छ। यति 4 पनि बजिसक्यो। हामीलाई त अब घर पुग्दा सायद रातै पर्ला। यहाँदेखि त 30 किलोमिटर छ घर पुग्नुलाई, अनि रातै पर्नु सक्छ, घुमेर जानु पर्दैछ फेरि। अनि त्यही हो, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया जनाउनु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन पनि बजाइदिनु होला। नयाँ नयाँ अपडेट पाउनुहुन्छ चाँडै हजुरहरूले। So take care, bye bye,